हिजोको दिनमा सेना कन्ट्रीको खत्रै दबदबा, सेना कन्ट्री र एसियन कन्ट्रीको खतरा गेम भइरहेको थियो। एसियन कन्ट्रीले सेना कन्ट्रीलाई परास्त गर्यो। श्रीलङ्का भर्सेस अस्ट्रेलियाको म्याच चलिरहेको थियो, जसमध्ये श्रीलङ्काले अस्ट्रेलियालाई हरायो। 216 रनको टार्गेट दिएको थियो, त्यसैमा पनि 149 रनमा अस्ट्रेलियालाई अल आउट गर्दै श्रीलङ्काले गेम जित्यो। त्यो अर्कोतर्फ इन्डिया र इङ्ल्यान्डको गेम चलिरहेको थियो, जसमध्ये इन्डियाले इङ्ल्यान्डलाई 348 रन बनाएको थियो, जसमध्ये शुभमन गिलले एउटै ग्राउन्डमा तिनै फर्म्याटमा ओडिआई, T20 र टेस्ट क्रिकेटमा एउटै ग्राउन्डमा तिनवटै फर्म्याटमा शतक हान्ने खेलाडी बनेका छन् शुभमन गिल। यसभन्दा पहिले त्यो रेकर्ड 3-4 जना प्लेयरको नाममा छ। बाबर आजमले पाकिस्तानको कराचीमा लगाएका छन् भने त्यस्तै क्विन्टन डिककले सेन्चुरियन, अनि त्यस्तै त्यो रेकर्ड सँगै डेभिड वार्नरसँग पनि छ, क्विन्टन डिककसँग पनि छ भने शुभमन गिलसँग पनि त्यो रेकर्ड आएको छ। अहमदाबादमा उनले T20, test र ओडिआईमा शतक बनाउने पहिलो इन्डियन खेलाडी बनेका छन् एउटै ग्राउन्डमा त्यो तिनटै फर्मेटमा शतक गराउने। र इन्डियाले दिएको 348 रनको लक्ष्य इङ्ल्यान्डले चेस गर्न नसकेर 170 रनमा 140 रनले जित्यो इन्डियाले। अनि त्यसै गरी अर्को गेम पाकिस्तान र साउथ अफ्रिका बिच भएको गेममा साउथ अफ्रिकाले दिएको 352 रनको लक्ष्य पाकिस्तानले हिस्ट्रीकै सबैभन्दा ठुलो चेस, सबैभन्दा डेन्जर चेस गरेको छ। पाकिस्तान क्रिकेट हिस्ट्रीमा त्यतिको 330 करसको स्कोर चेस भइसकेको छ 3-4 चोटि, तर 350 run cross highest ever ODI chase, जसमध्ये 3 विकेट छिटै जान्छ। बाबर आजम 23 रनको स्कोरमा जान्छ। त्यसपछि मोहम्मद रिजवान र सलमान अली आगाको 250 रन 260 रनको पार्टनरसिपले पाकिस्तानले चेस गर्छ, 350 रन चेस गर्छ। पाकिस्तान भर्सेस साउथ अफ्रिकामा पाकिस्तानले गेम जित्छ भने अस्ट्रेलिया श्रीलङ्कामा श्रीलङ्काले जित्छ भने इन्डिया इङ्ल्यान्डमा इन्डियाले जितेर तिनवटै सेना कन्ट्रीलाई, तिनवटै एसियन कन्ट्रीले हराइदिन्छ हिजोको दिन भने निकै राम्रो एसियन क्रिकेटको लागि। अनि त्यसै गरी च्याम्पियन्स ट्रफी नजिक आए सँगसँगै इन्डियन ब्याट्सम्यानहरू फर्ममा आइरहेको छन्। 4 नम्बरमा श्रेयस अय्यर फर्ममा आइरहेको छ, विराट कोहलीले 50 रन लागिरहेको छ। त्यसै गरी शुभमन गिलको फर्ममा छ, रोहित शर्माले शतक बनायो। इन्डिया टिमबाट जसप्रीत बुमराह चाहिँ हुने भएन भने इन्डियन टिमको अपडेट। अनि अरू टिमको अपडेट चाहिँ अस्ट्रेलियाबाट मिथिल स्टार्क खेल्ने भएन, हेजलवुड, कमिन्स अनि ट्राभिस हेड, अनि अस्ट्रेलियाबाट धेरै प्लेयरहरू नखेल्ने भइसकेका छन्। मिथिल मास, स्टोनिसले सन्यासी लिइसक्यो ओडिआईबाट। अस्ट्रेलियाको टिम चाहिँ अलिकति झुर छ भने इङ्ल्यान्डको अपडेट चाहिँ इङ्ल्यान्डले नेट प्र्याक्टिस केही पनि छैन, इङ्ल्यान्डको चाहिँ त्यही स्क्वाड छ। इङ्ल्यान्डको चाहिँ बेन्टन चाहिँ रिप्लेस भएको छ एकजना ब्याट्सम्यानको ठाउँमा। अनि त्यसै गरी न्युजिल्यान्डको कुरा गर्ने भने न्युजिल्यान्डको टिम राम्रै छ, मिचेल स्यान्टनर क्याप्टेन छ यो सिरिजमा भने च्याम्पियन्स ट्रफीमा चाहिँ को क्याप्टेन हुन्छ त्यो चाहिँ फिक्स छैन। त्यसै गरी साउथ अफ्रिकाको टिमको पनि अपडेट ठिकै छ भने बङ्गलादेशले नि आफ्नो स्क्वाड अनाउन्स गरेको छ, अफगानिस्तानले नि आफ्नो स्क्वाड अनाउन्स गरिसकेको छ। च्याम्पियन्स ट्रफीमा 8वटा टिम रहेको छ, इन्डिया, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान अनि अस्ट्रेलिया, इङ्ल्यान्ड अनि South Africa, New Zealand. Top 4 टिमको कुन जान्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। 19 फेब्रुअरीदेखि अब एक हप्ता पनि छैन च्याम्पियन्स ट्रफी आउन चाहिँ। पाकिस्तानमा चाहिँ लडाइँको माहौल छ, खतरै मजा आउनेवाला छ। इन्डियन टिम खतरै फर्ममा छ। आरसिबीले नयाँ क्याप्टेन अब रजत पाटीदारले क्याप्टेन बनाएको छ आरसिबीको नयाँ। खतरै मजा आउनेवाला छ च्याम्पियन्स ट्रफी। 50 ओभरको गेम हेर्न यत्तिकै मजा आउँछ। T20 cricket हेरिरहेको बेला 50 ओभरको गेम हेर्न त्यत्तिकै नै सकुन मिल्छ होइन। जय देश, जय क्रिकेट।